र हामीसँग पम्प एन्ड प्राउडका प्रोपराइटर पुष्कर गुरुङजी हुनुहुन्छ। र आज तपाईँको है यो पम्प एन्ड प्राउडका को ट्रेनर भनौँ है दीपेश मुखियाज्यूले है यो जुन एमेच्योरमा फर्स्ट ऱ्याङ्क र यो 60 केजीकोमा थर्ड पोजिसन हासिल गर्न सफल भएछ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
We are very proud है। आज I guess सोनादामा फर्स्ट टाइम होला प्रोफेसनली बडी बिल्डिङ अब हामीले लन्चै गऱ्यो भनौँ न। There was body builders थियो होला, अब सुन्नेमा आउँछ, तर अब प्रोफेसनली र अहिले कन्टेम्पोरेरीली अहिले हामीले मोडर्न बडी बिल्डिङ चाहिँ हामीले I guess we started the trend भनौँ, and this sports is now finally सोनादामा आएको छ and we are very proud. हाम्रो जिमको नाम itself says Pump and Proud. So I hope सोनादाको युथहरूलाई it will be a good message. अहिले रिसेन्टली हामीले देख्नु पाइरहेको छ people are into drugs and youths है, त्यस्तोहरूमा देख्छ हामी। एन्ड होपफुली सानो सोसाइटीमा अब सानो एउटा मेसेज त हाम्रोबाट एउटा कन्ट्रिब्युसन जिमबाट भन्छ कि अब हामीले एउटा जे काम गर्दैछ अहिले त्यसबाट एउटा सानो सोसाइटीलाई पनि एउटा कन्ट्रिब्युसन भएर जान्छ होला भन्ने अब त्यो एक्सपेक्ट गर्छु। एन्ड the गेमको कुरा गर्दाखेरि चाहिँ हामीले यो प्लान गरेको सायद एक वर्ष जस्तो भएको थियो होला। एन्ड then finally गर्दाखेरि अब धेरैवटा प्लानिङ्सहरूमा हामीले गर्नु परेको थियो गेम। एन्ड गेममा छान्नु, क्याटेगोरी छान्नु, कुन चाहिँ क्याटेगोरी खेल्नु, हामीले त्यो सबै सोचेर गर्दाखेरि चाहिँ it was a good hit. राम्रो उयसमा टार्गेट भयो हाम्रो एन्ड we could get कति गोल्ड गर्नुमा सक्षम भयो। So we are very proud. And in फ्युचरमा not just Dipesh, what he did, like उसले जति गर्यो it was like impossible for his nature and the person he is. शान्त छ, क्वाइट छ, एन्ड उसको जेनेटिक्समा उसले उसको फ्यामिलीमा no one has done body building. And we met, मैले यता जिम खोलेर एन्ड then we start हामीले प्लान गरेको थियो and successfully he did it. So just a message like nothing is impossible. So thank you guys for coming. And हाम्रो जिमको दाहरू हिजो गेममा जति सबैजना दाहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। And support was like next level. हाम्रो उयसमा हल्ला, सोनादाको हल्ला निकै नै थियो हलभित्र। एन्ड त्यही भन्दै thank you भन्न चाहन्छु सबैलाई मेम्बर्सहरूलाई। And hopefully will see others गोङबाईहरू genetic हुनेहरू होपफुली है फ्युचरमा। I always be there to support this guys and Sonada, not just this guys, everyone from Sonada. Hopefully भोलिको दिनमा हामी बडी बिल्डर्सहरू अझै निकाल्न सकौँ भन्ने चाहिँ त्यो एक्सपेक्ट गर्छु। So thank you.
First दार्जिलिङमा फर्स्ट टाइम एमेच्योर बडी बिल्डिङमा चाहिँ फर्स्ट पोजिसन हासिल गरेको छ। That to out of सायद 30 जना जस्तोको लाइनअपमा चाहिँ ऊ फर्स्ट आएको छ र फर्स्ट टाइम पनि हो एमेच्योरमा चाहिँ ऊ, अब यो चाहिँ हिस्ट्री नै रहने पनि छ। फर्स्ट को भएको थियो भने दीपेश भन्ने नै हुन्छ। एन्ड अर्को चाहिँ उसको 64 केजीको क्याटेगोरीमा उसले थर्ड पोजिसन ग्र्याब गरेको छ। त्यो पनि उसको कम्पिटिटरहरू एकदम टफ थियो, जो चाहिँ मिस्टर युनिभर्सहरू पनि खेल्नु भएको थियो दादाहरू, उनीहरूको लाइनअपमा थियो, त्यसमा ऊ थर्ड भएको छ। एकदम प्राउड अफ एन्ड अब यो कुरालाई पोसिबल उसको हार्डवर्कको म्यान बिहाइन्ड हिम चाहिँ अब उसको कङ्ग्रेचुलेसन सबैलाई पनि। कङ्ग्रेचुलेसन दीपेश। जिमको नाममा पनि फर्स्ट अफ अल चाहिँ अब यो चाहिँ अब पम्प एन्ड प्राउडको लागि चाहिँ एकदमै एउटा प्राउड मोमेन्ट हो एकदम। And thank you for coming सबैजनालाई आज यहाँनिर। अन्त हाम्रो दीपेश जो चाहिँ यहाँ ट्रेनर छ, जो चाहिँ इम्पोसिबल पनि पोसिबल गरेको छ यहाँ जिमको लागि, उसलाई चाहिँ biggest congratulation from the entire Pump and Proud family.
Thank you so much for support दिनुभएकोमा होइन।
जिमको पोजिटिभ भाइब्सले गर्दाखेरि।
सबैजनाको माया दुलारले गर्दा यता पुगेँ, जिम पुगेँ।
सबैलाई धेरै धेरै धन्यवाद भन्नु।
धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो साथी पुष्कर गुरु, मेरो कोच जे भने पनि सबै पुष्कर।
गुरुबाट उसले ज्ञान पाएर आज यहाँ तक पुगेको छ।
अब मेरो सब गुरु सबै उही हो, पुष्कर हो, पुष्कर राई।
सबैभन्दा पहिला गुरुलाई धन्यवाद।
People look at you नि त, अब तँलाई त हेर्छ नि त।
Nothing is impossible. Hard work.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।